श्री रिद्धि सिद्धि सेवा ट्रस्ट र श्री रिद्धि सिद्धि ज्वेलर्सको आयोजनामा तथा गङ्गा क्लबको सहकार्यमा हिन्दू संस्कृति पुनर्स्थापना दिवसको उपलक्ष्यमा विशेष दीप प्रज्वलन कार्यक्रम काठमाडौँको दरबार क्षेत्र स्थित महादेव पार्वती डबलीमा सम्पन्न भएको छ। कार्यक्रमको मुख्य उद्देश्य भाइचारा, शान्ति र सद्भावको सन्देश प्रवाह गर्नुका साथै नेपाली संस्कृतिको पुनर्जागरण र उत्थानमा जनसहभागिता सुनिश्चित गर्नु रहेको ट्रस्टले जनाएको छ। दीप प्रज्वलन कार्यक्रममा करुणा, मैत्री र सामाजिक सद्भावका सन्देशहरू प्रवाह गरिएको थियो। श्री रिद्धि सिद्धि सेवा ट्रस्टका प्रतिनिधि अभिलाष आचार्यले उक्त अभियान हरेक वर्ष निरन्तर सञ्चालन गरिने प्रतिबद्धता जनाउँदै यसले नेपाली समाजमा सांस्कृतिक, धार्मिक र परम्परागत मूल्यको संरक्षणमा योगदान पुर्याउने विश्वास व्यक्त गरे।
हामीले उद्देश्य र कार्यक्रमलाई जोडेर तपाईँसँग कुरा गर्दाखेरि चाहिँ अब दीप प्रज्वलन गर्ने, अनि यो दीप प्रज्वलन गर्ने भने चाहिँ उज्यालो छर्ने हो नि त, प्रकाश छर्ने। सो सबैजना मान्छेको विश्वमा संसारमै भाइचारा होस्, सद्भाव होस्, शान्ति होस्, मान्छेमा मैत्री करुणा जस्तो भावनाहरू जागृत होस्, संस्कार संस्कृतिमा युवाहरूको पनि मन लागोस्, सबैले सबैलाई माया गरून्, प्रेम राखुन् भन्ने खालको उद्देश्य राखेर चाहिँ यो कार्यक्रम आयोजन गर्ने गरेको छ हामीले। संस्कार संस्कृति मूलतः चाहिँ संस्कार संस्कृति को एक प्रकारको पुनर्जागरण। अहिलेको युवाहरू एकदम यसै पनि एकदम काइन्ड राम्रो मान्छे हुनुहुन्छ। अब अहिले त शिक्षा पनि एकदम धेरै छ, युथ एकदम राम्रो छ, काइन्ड छ। यो काइन्ड हुनु, राम्रो प्रेरणादायी हुनु, समभाव राख्नु, मैत्रीपूर्ण हुनु चाहिँ राम्रो कुरा हो भन्ने कुरालाई प्रेरणा मिलोस् भन्ने खालको थट हो हाम्रो चाहिँ।
यो विशेष कार्यक्रमले नेपाली समाजमा शान्ति, भाइचारा र सद्भाव कायम राख्न उल्लेखनीय भूमिका खेल्ने अपेक्षा गरिएको छ।